र वचनको खण्डको शीर्षक रहेको छ, के तपाईले चर्चलाई साच्चै प्रेम गर्नुहुन्छ? के तपाईले चर्चलाई साच्चै प्रेम गर्नुहुन्छ भन्ने शीर्षकमा हामी वचन आज सुन्नेछौँ है। चर्च यस्तो थलो हो, चर्च इस प्रकार की जगह है जिसमें विभिन्न आदमी लोग, विभिन्न प्रकार के जाति लोग एक मन होके एक जगह में वो आते हैं और परमेश्वर की महिमा करते हैं। उस जगह को हम चर्च भवन बोलते हैं। बुझ्दै हुनुहुन्छ? चर्च विभिन्न प्रकारको मानिसहरू या जात जातिका, गोरो कालो, शिक्षित अशिक्षित, धनी गरिब, सबै प्रकारको एउटै ठाउँमा भेला भएर तपाईँ र मलाई बनाउने परमेश्वरलाई महिमा प्रशंसा गर्नका लागि भेला हुने ठाउँलाई हामी चर्च भवन भन्छौँ। अर्थात् साधारण भाषामा, हामी बुझ्ने भाषामा भन्दाखेरि चर्च भनिन्छ। तर चर्चलाई धेरैले चर्चमा आउँछन्, बिमारी निको हुन्छ, अनि बिमारी निको भइसकेपछि त्यो मान्छे चर्च छोडेर जान्छ। यो एक प्रकारको समस्या, एक प्रकारको व्यथाको रूपमा त्यहाँ चाहिँ छ। तर धेरैले चर्चलाई प्रेम गर्नुपर्छ भन्दा पनि चर्चलाई अपमान गर्नेतिर लाग्दछन् र धेरैले चाहिँ चर्च जानु हुँदैन भन्नेतिर लाग्दछन्। कसैले भन्दछ कि टेलिभिजन हेरेर, टिभी हेरेर पनि हुन्छ, घरमै बस्दा पनि टिभी हेरेर हुन्छ। कतिले भन्छ मोबाइल हेरेर हुन्छ, त कतिले भन्छ कि रेडियो सुनेर पनि हुन्छ। फुर्सद छैन, चर्चमा मिल्ने साथीहरू छैन, मेरो समस्या कसैले बुझ्नुहुन्न, तर परमेश्वरले मात्र बुझ्नुहुन्छ, त्यही भएर म चर्च जाँदिनँ, चर्च टाढा छ। अनि विभिन्न प्रकारको समस्याहरू देखाउने कार्यहरू गरेर उहाँहरू चाहिँ चर्च आउनुहुन्न। एकजना पास्टरले यो उदाहरण दिँदै हुनुहुन्थ्यो, अनि एउटा विश्वासीले भन्दछ, पास्टर गुरुबा, हाम्रो घरमा त केही पनि छैन, प्रार्थना गरिदिनु भएको होस्, कुखुरा पाल्न मन गरेको छ। अनि त्यो विश्वासीको घरमा गएर पास्टरले प्रार्थना गर्नुभएछ। प्रार्थना गरेपछि त कुखुरा टन्नै भएछ। पछि कुखुरा धेरै भयो। अब कुखुरा धेरै भइसके पश्चात उसलाई खुलाउन पर्यो, रेखदेख गर्न पर्यो। अनि पास्टरले हेरेछन् सङ्गतिमा त एक हप्ता, 2 हप्ता, अनि महिना, 3 महिना यस्तै बित्दै गयो। अनि उहाँले घर गएर सोध्नुभएछ, तपाईँ किन चर्च आउनु भएको छैन? अनि विश्वासीले भन्छ, यत्रो धेरै कुखुराहरू छ, अब त्यसलाई रेखदेख गर्ने मान्छे भएनन्, म मात्र छु, अब कसरी कुखुरालाई छोडेर म चर्च जाउँ त भनेर भन्नुभयो। चर्चमा कसरी जाउँ, मलाई चाहिँ त्यहाँ जाने समय नै छैन, कुखुरालाई रेखदेख गर्दा ठिक्क भएछ है। अनि धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ विश्वासीहरूले भन्ने कारणहरूमध्ये यही नै हो। तर यदि त्यो व्यक्ति समाजमा बस्छ तर चर्चमा आउँदैन भने त्यो प्रकारको तपाईँलाई थाहै छ कि त्यो व्यक्तिले चर्चभित्र बस्नु र समाजभित्रमा बस्नु फरक छ। समाजभित्र धेरै प्रकारको मान्छेहरू छन्, तर त्यहाँ प्रेम, आदर, सम्मान, इज्जत छैन। तर यहाँ चर्चभित्र चाहिँ समूहमा बस्नको लागि, जीवन जिउनको लागि सिकाउने, कसरी प्रेम गर्नुपर्छ, कसरी एक अर्कालाई आदर गर्नुपर्छ, एक अर्कालाई सम्मान कसरी गर्नुपर्छ, क्षमा कसरी गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले सिक्नुहुन्छ। अझै पनि धेरै कुराहरू सिक्नुहुन्छ, तर यस्तो कुराहरू सिक्नुहुन्छ। चर्चलाई प्रेम गर्ने व्यक्तिहरू भयो भने आफ्नो बल, समय, बल भनेको बुझ्नुहुन्छ, सबै सोच विचारहरू, शक्तिहरू सबै चर्चमा प्रकट गर्छ। उसले आफ्नो समय दिन्छ, बुद्धि विवेक प्रयोग गर्छ चर्चभित्र र आफ्नो दशांश र भेटी चर्चभित्र लिएर आउने गर्दछ। त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको हो, त्यो व्यक्तिले चर्चलाई प्रेम गरेको हो र यो कार्यहरू गर्दै जाँदा ऊ इमान्दारीको साथमा रमाउँदै प्रभुको सेवा गर्ने कामहरू गर्ने गर्दछ। ऊ बुझ्दछ कि चर्च जीवित परमेश्वरको घर हो, जीवित परमेश्वरको यो शरीर हो भन्ने कुराहरू बुझ्दछ र बुझेर अनि सत्यको कुरा प्रचार गर्ने गर्दछ। हामीले गएको समयमा जीवित परमेश्वरको मण्डली, जीवित परमेश्वरको चर्च हेर्दै गर्दा, पहिलो तिमोथी 3:15 हेर्दै गर्दा अनि हामीले धेरै कुराहरू बुझेका थियौँ। सत्यको खामो कसरी खडा हुनुपर्छ, कसरी चाहिँ चल्नुपर्छ, त्यो चाहिँ जान्नुपर्छ है। तर हामी विश्वास गरेको धेरै वर्ष भइसकेको हुन्छ, तर हामी सिकिरहेका हुँदैनौँ, हामी बुझिरहेका हुँदैनौँ, त्यही प्रकारको व्यवहार चाहिँ गरिरहेका हुन्छौँ। बाइबलले बताउँदछ संसारको रीतिथितिमा नचल भन्दाखेरि त्यही कुरा संसारको कुराहरू, संसारको सिद्धान्तहरू चर्चभित्र ल्याउने कामहरू गर्ने गर्दछ। बाहिरको कुरा चर्चभित्र ल्याउनु हुँदैन। अरू समाजमा के भइरहेको छ त्यो कुरासँग मतलब छैन, तर चर्चभित्र परमेश्वरको आत्माको काम, वचनको काम, आराधनाको कामहरू हुनुपर्छ। तर चर्चभित्र संसारका मान्छेहरूले के गर्दैछन् सो त्यो कुरा चाहिँ ल्याउनु हुँदैन। त्यो चर्चभित्र राजनीति ल्याउनु हुँदैन। चर्चभित्र सङ्घ संस्थाहरूको कुराहरू यहाँभित्र हुँदैन। बाहिर सङ्घ संस्थाहरू चल्छ, सङ्घ संस्थाहरू राम्रो हो, तर भित्र यो आराधना गर्ने ठाउँभित्र अनि त्यस्तो कुराहरू ल्याउनु चाहिँ राम्रो कुरा होइन। व्यवस्थापनको कार्य पद्धति जो हुनुहुन्छ, व्यवस्थापन कसरी गर्नुपर्छ त्यो कुरा बाहिरको कुराहरू र भित्रको कुराहरू फरक हुन्छ। तर त्यो व्यवस्थापन बाहिरको कुराहरू भित्र ल्याएर काम गर्न थाल्यो भने त्यो चाहिँ अनि भाँड भैलो हुने गर्दछ। किनभने प्रकाशको पुस्तक जब 2:14-15 तिर हेर्छौँ, तिनीहरूले गरेको सांसारिक रीतिथिति गरेको कारणले गर्दा, तिनीहरूले त्यस्तो प्रकारको कार्यहरू गरेको कारणले गर्दा अनि त्यहाँ चाहिँ शैतानको सभाघर अनि त्यो शैतानको शिक्षाहरू, झुटो शिक्षाहरू पालन गर्ने भएका थिए। कारण किन? किनभने तिनीहरूले संसारको रीतिथितिहरू सबै ल्याएको कारणले गर्दा यो समस्या उत्पन्न भएको थियो। तर जसले चर्चलाई प्रेम गर्छ, जसले चर्चलाई प्रेम गर्छ, ऊ धेरै प्रकारको कार्यहरूमा इमान्दारीको साथमा रहन्छ। तर जसले चर्चलाई प्रेम गर्दैन त्यसले चर्चलाई अपमान गर्ने, बेइज्जत गर्ने, लापरवाहीको जीवनसँग तुलना गर्ने कामहरू गर्ने गराउँदछ। जसले चर्चलाई प्रेम गर्दैन त्यो प्रकारको कामहरू गर्ने गर्दछ। चर्च यस्तो चिज हो जहाँ तपाईले व्यवहार गर्नुहुन्छ, त्यो व्यवहार चाहिँ परमेश्वरसँग गरिएको व्यवहारसँग तुलना गरिन्छ।
तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले एकुन्टा मान्छेसँग गरेको व्यवहार चाहिँ कोसँग व्यवहार गरेको हुन्छ? परमेश्वरसँग व्यवहार गरिएको हुन्छ है। यो कुरा हामी चाहिँ बुझ्नुपर्छ। कतिपय मानिसहरूले यो कुराहरू बुझ्दैन। पावलले चर्चलाई सताउँथे, त्यतिखेर सावल भन्ने नाम थियो पावलको। अनि उनले चाहिँ विश्वासीहरूलाई तानी तानी मार्थे, पिट्थे। अनि एक दिन प्रभुसँग भेट हुन्छ। अनि प्रभुलाई सावलले सोध्नुहुन्छ, तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुहुन्छ, म येशू हो। अनि उहाँले भन्नुहुन्छ कि येशूले भन्नुहुन्छ, मलाई किन सताउँदछौ तिमी? अनि उहाँले भन्नुहुन्छ, मैले कहिले तपाईँलाई सताएर मैले कहिले तपाईँले यस्तो दुःख दिएँ? अनि उहाँले के भन्नुहुन्छ येशूले कि तिमीले जति पनि तिमीले विश्वासीहरूलाई सतायौ त्यो चाहिँ मलाई सताएको हो। कसलाई सताएको हो? मलाई सताएको हो। त्यस कारणले गर्दा हामी विश्वासीहरूसँग कस्तो व्यवहार गर्छौँ, त्यो चर्चसँग कस्तो व्यवहार गर्छौँ, त्यो चाहिँ परमेश्वरसँग व्यवहार गर्दछ। येशू ख्रीष्टले यो पनि भन्नुभएको थियो, बारम्बार यो कुराहरू म भन्ने गर्दछु। मत्तीको पुस्तक 25 अध्यायमा उहाँले भन्नुहुन्छ, मलाई तिमीहरूले खान दियौ, लगाउन दियौ, मलाई कपडा लगाइदियौ, म जेलमा थिएँ, मलाई जेलमा भेट्न आयो, म हस्पिटलमा थिएँ, हस्पिटलमा भेट्न आयो। अनि कतिले भन्दछ, हामीले कहिले तपाईँलाई भेट्यौँ, कहिले तपाईँले यस्तो गर्यौँ? अनि उहाँले भन्नुहुन्छ, संसारमा जति पनि मानिसहरू छन्, अर्थात् विश्वासी जनहरू छन्, उनीहरूलाई जति तिमीहरूले यस्तो व्यवहार गर्यो त्यो चाहिँ मसँग व्यवहार गर्यो। आमेन। त्यस कारणले हाम्रो व्यवहार चाहिँ कस्तो छ त्यो चाहिँ हामी बुझ्नुपर्छ। तपाईँले एउटा विश्वासीलाई सताउनुहुन्छ विश्वासी भइकन भने अर्को दिन तपाईँले बुझ्नुपर्छ, मैले कसलाई सताएको हो? परमेश्वरलाई सताएको हो। यदि तपाईँले एउटा विश्वासीलाई गाली गर्नुहुन्छ भने तपाईँले बुझ्नुपर्छ, कसलाई मैले गाली गर्दैछु? परमेश्वरलाई गाली गर्दैछु। यदि तपाईँले एउटा जनलाई खाना दिनुहुन्छ भने कसलाई खाना दिएको थियो? परमेश्वरलाई। एउटा कोही व्यक्तिलाई तपाईँले कपडा लगाइदिनुहुन्छ भने कसलाई कपडा लगाउँदै हुनुहुन्छ? परमेश्वरलाई। यो कुरा तपाईँ र म बुझ्नुपर्छ। अनि बल्ल तपाईँले चर्चलाई प्रेम गरेको हो भन्ने कुराहरू थाहा हुन्छ। त्यस कारणले हामीले कस्तो व्यवहार गर्छौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो व्यवहार चाहिँ, हाम्रो दैनिकी जीवन चाहिँ कस्तो छ त्यो चाहिँ हामी बुझ्नुपर्छ आफूलाई। यदि हामी लापरवाहीको जीवन जिउँदैछौँ, यदि हामी चाहिँ प्रभुलाई आदर गरिरहेका छैनौँ, यदि चर्चलाई वास्ता फिक्री गरिरहेका छैनौँ भने यो कुरा बुझ्नुपर्छ, म आफै पनि नराम्रो जीवन जिउँदैछु भनेर। अनि त्यसको लेखा म मानिस भएको कारणले गर्दा, म पास्टर भएको कारणले गर्दा तपाईँहरूलाई माया प्रेम गर्छु, तपाईँहरूलाई आदर गर्छु। मैले दिदी बनाउला, दाई बनाउला, बुवा बनाउला, आमा बनाउला, कसैलाई भाइ बनाउला, कसैलाई बहिनी बनाउला, है। कोही न कोही सम्बन्धबाट तपाईँहरूलाई म माया गर्छु त्यो प्रकारको। तर त्यसको लेखा चाहिँ जुन तपाईँले गर्नुभयो त्यसको लेखा चाहिँ कसले लिनुहुन्छ? परमेश्वरले लिनुहुन्छ। कसले लिनुहुन्छ लेखा? त्यस कारणले मसँग डराउनु पर्दैन तपाईँहरूले, तर कोसँग डराउनु पर्छ? परमेश्वरसँग डराउनु पर्छ। यो कुरा तपाईँ र म बुझ्नुपर्छ। जुन हामीले अस्तिको समयमा एउटा वचनको खण्ड हेरेका थियौँ, चर्चलाई गाडा होइन तपाईँको काँध चाहिन्छ। त्यो बेलामा एउटा घटना घटेको थियो। उजाह भन्ने व्यक्तिले चाहिँ सन्दुकलाई हात लगाएको कारणले तिनको मृत्यु हुन्छ। तिनले छुँदैमा तिनको मृत्यु हुन्छ। अर्थात् तिनले लापरवाहीको जीवन जिएका थिए, वास्ता र फिक्रीको जीवन दिएको थिएन। तिनले बेआदरको तरिकाले आदर नगरिकन परमेश्वरलाई, परमेश्वरको स्थानलाई टच गरेको कारणले गर्दा, छोएको कारणले गर्दा तिनको मृत्यु हुन्छ। र पछि यो कुरा राजा दाउदले बुझ्नुहुन्छ र उनले काँधमा बोकेर ल्याउन आज्ञा गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी यदि परमेश्वरको मण्डली भवनलाई अर्थात् चर्चलाई हामीले प्रेम गर्दैनौँ भने हामीले अपमान गर्दछौँ। के गर्दछौँ? प्रेम गर्नेले तपाईले देख्नु भएको छ, जसलाई तपाईले प्रेम गर्नुहुन्छ तिनको विरोधमा कुनै कुराहरू आयो भने तपाई सहनुहुन्छ, त्यो कुराहरूलाई तपाईले मिलान गर्नुहुन्छ, त्यस्तो होइन यस्तो हो भनेर तपाईले स्वीकार्नुहुन्छ। तर जसलाई तपाईले प्रेम गर्नुहुन्न, घृणा गर्नुहुन्छ, त्यसको बेइज्जत गर्दै हिँड्नुहुन्छ, बेआदर गर्नुहुन्छ, अनादर गर्नुहुन्छ अनि त्यसको जहाँ पनि खिल्ली उडाउनुहुन्छ। त्यस कारणले कुनै विश्वासीले यदि सेवा सङ्गतिलाई महत्त्व ठान्दैन, चर्चको सेवा सङ्गतिलाई व्यवस्था गर्छ भने त्यसले चर्चलाई अपमान गर्ने गर्दछ। त्यसले चर्चलाई प्रेम गर्दैन, तर त्यसले अपमान गर्दछ। र हिब्रू 10:25 भन्दछ, पढ्नुहोस् के लेखेको छ। प्रेरित 2:42 तिर अनि जब हामी हेर्दछौँ, हिब्रू 10:25 पढ्नु होला। अनि त्यहाँ चाहिँ रोटी भाँच्ने कामहरू गर्नुहुन्छ, सङ्गति गर्नुपर्ने कामहरू गर्नुहुन्थ्यो, एकअर्कालाई आदर गर्ने, इज्जत गर्ने, प्रभु भोज गर्ने, आफ्नो चिजहरू बाँडचुट गर्नुपर्ने कामहरू गर्थे, तिनीहरू सङ्गति गर्थे। यो महत्त्वपूर्ण कामहरू गर्नुहुन्थ्यो उहाँहरूले। पढ्नुहोस् त 10:25 के लेखेको छ?
हिब्रू 10:25।
हजुर।
र कसै कसैको आदत भएझैँ हामी एक ठाउँमा भेला हुँदा नगरौँ, तर एकअर्कालाई उत्साह दिँदै गरौँ, अनि जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी त्यसो गर्ने गरौँ।
हामीलाई यो कुराहरू चाहिँ बुझ्नुपर्छ। हामीले यो कुराहरू बुझ्नुपर्छ। कतिजनाले चर्च नजाने बानी छ, चर्च नजाने बानी छ अनि विभिन्न कारणहरू हुन सक्छ। कतिले भन्ला, बुवा आमाले भन्ला, कसैले दाइ दिदी बहिनीहरूले भन्ला, कसैले छिमेकीले भन्ला चर्च नजाऊ। तर यो कुरा चाहिँ हामी बुझ्नुपर्छ, तपाईँ चर्च नआएको कारणले गर्दा, तपाईँको कारणले गर्दा चर्चको के हुन्छ? अपमान हुन्छ। तपाईँ चर्च नआएको कारणले गर्दा, सङ्गति नआएको कारणले गर्दा तपाईँ खुदले, तपाईँ स्वयंले चर्चको के गर्नुहुन्छ? अपमान गर्नुहुन्छ। चर्चमा आएको भए प्रभुलाई प्रेम गर्नुहुन्थ्यो, आदर गर्नुहुन्थ्यो, तर चर्च नआएको कारणले गर्दा अनि तपाईँले अपमान गर्नुहुन्छ। तर जब तपाईँ चर्च नियमित जानुहुन्छ, चर्चले गरेको कार्यक्रममा उपस्थित हुनुहुन्छ र आफ्नो काम धन्दालाई छोडेर अनि प्रभुको सङ्गतिको पहिलो स्थान दिनुहुन्छ, त्यहाँ चाहिँ आशिष रहन्छ। मैले अघि नै भनेको उदाहरणलाई म जोड्न चाहन्छु। त्यो विश्वासी सधैँ चर्च आउँथ्यो, सधैँ चर्च आउँथ्यो, तर उसको घरमा घटी थियो र प्रभुले त्यो ज्ञान र बुद्धि दिनुहुन्छ त्यसलाई र कुखुरा पाल्नु पर्छ भन्ने त्यो ज्ञान बुद्धि दिएको कारणले गर्दा उहाँले चाहिँ के गर्न सुरुवात गर्नुहुन्छ? कुखुरा पाल्न। र त्यसको सुरुवात कसरी गर्नुहुन्छ? प्रार्थना गरेर। र जब प्रार्थना गरिन्छ त्यहाँ परमेश्वरले आशिषको ढोका खोलिदिनुहुन्छ। तब त्यो व्यक्तिले के गर्न थाल्छ?
चर्च आउनलाई बन्द गरिदिन्छ। अनि त्यो नराम्रो भयो, चर्चको अपमान गर्न थाल्दछ। पास्टरले सोध्नुहुन्छ, चर्च किन आउनुभएको छैन? उहाँले बहाना के बनाउनुहुन्छ? कुखुरा धेरै भयो, अब जान सक्दिनँ। बिरामी भएको मान्छे हुन्छ, त्यो बेलामा चर्च आउँछ, तर चर्च बिमारीबाट ठिक भए पश्चात त्यो चर्च आउँदैन। त्यसो भए त चर्च बिरामी भएर आएको चाहिँ राम्रो रहेछ। त्यसो भए होइन, चर्च आउनु राम्रो कि नआउनु राम्रो? आउनु राम्रो। ठिक किन प्रभुले बनाउनु भयो त्यसलाई? किनभने अब ठिक भयो भने ऊ चाहिँ रुँदै रुँदै बसेको थियो भने ऊ चाहिँ आनन्दको साथमा प्रभुलाई धन्यवादको साथमा आउनेछ। त्यसको लागि निको पारेको हो नि त। तर त्यो व्यक्तिले प्रभुलाई अनादर गर्न थाल्छ, होइन? मेरो काम छ, म काममा गएन भने म कसरी खान्छु, मेरो परिवार पाल्न छ। 6 दिन के गर्नुपर्ने थियो? काम गर्नुपर्ने थियो। तर एक दिनको सेवा सङ्गति प्रभुलाई दिनुपर्ने, तर सेवा सङ्गतिलाई महत्त्व नठानिकन अनि अनादर गर्छन्, अपमान गर्छन्। अनि के हुने गर्दछ? बिस्तारै उहाँहरूको जीवनबाट गलत प्रभावहरू हुन थाल्दछ। ए, चर्च नगए पनि हुने रहेछ त, यस्तो प्रकारको कुराहरू सिक्ने मौका अरूले पाउने गर्दछ। त्यसकारणले तपाईँले यो कार्यहरू बन्द गर्नुपर्छ। चर्च आउनुपर्छ कुनै पनि हालतमा, तपाईँ टाढा हुनुहोस् या रातभरि थकाइ लागेको छ तैपनि चर्चमा उपस्थित हुनुहोस्। आमेन। चर्चलाई पहिलो स्थान दिनुहोस्। त्यस पश्चात तपाईँको जीवनमा फेरि पनि छुटेका, हराएका, चोरेर लगेका आशिषहरू फेरि पनि पुनः स्थापित हुन्छ, फेरि पनि रिस्टोर हुन्छ। पुनः स्थापित भएर तपाईँको जीवनमा त्यो आशिषहरू आउन थाल्दछ। अब अघि नै मैले जोडेँ, आशिष आएको खण्डमा फेरि अनादर गर्ने होइन, आदर गर्नुपर्छ। यदि कसैले पक्षपात गर्छ, विभाजनको कुराहरू ल्याउँछ भने पनि के हुने गर्दछ? त्यो चर्चको अपमान हुने गर्दछ। उसले एकताको कुराहरू ल्याएको भए प्रेम गरेको कुराहरू हुन्छ, तर एकताको कुराहरू नल्याएर, मिलापको कुराहरू नल्याएर विभाजनको कुराहरू, पक्षपातको कुराहरू जब ल्याउँदछ तब त्यो प्रभुको अनादर गर्छ, परमेश्वरको चर्चलाई अनादर गर्छ। याकूब 2:1 निकालेर पढ्न सक्नुहुन्छ।
याकूब 2:1।
याकूब 2:1।
हे मेरा भाइहरू हो, महिमाका प्रभु अर्थात् हाम्रो प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना छपटको होस्।
के गरे? बिना
बिना छपट।
पात को होस्। 8 र 9 पनि पढ्नुहोस्। याकूब 2:8 र 9।
यदि तिमीहरूले साँच्चै पवित्र शास्त्र मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफैले झैँ प्रेम गर भन्ने जातीय व्यवस्था पुरा गर्यौ भने तिमीहरूले असल गर्दछौ। तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्दछौ र व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ।
अनि त्यस कारणले गर्दा पक्षपात र विभाजन ल्याउने कुराहरू जब चर्चमा ल्याइदछ, त्यो बेलामा चर्चलाई हामी अपमान गर्दछौँ। तर एकताको कुराहरू ल्याएको भए के हुन्थ्यो? त्यो आशिष हुन्थ्यो।
तर धेरैजनाले यस्तो कुराहरू गर्नुहुन्न। एक समय थियो सुलेमान राजाले, अनि सुलेमान राजाले चाहिँ एक समयमा अनि उहाँ चाहिँ राजगद्दी जब सम्हाल्नुहुन्छ अनि राजा भइकन, हालेलुया, हालेलुया, हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद दिएकोस्। सुलेमान राजाको समयमा दुईटा दिदीबहिनी थिए। कति? दुईटा दिदीबहिनी थिए। अनि दुईटै दिदीबहिनीहरू वेश्या थिए। अनि उनीहरू चाहिँ वेश्याको धनबाट आफ्नो जीविका उपार्जन गर्थे। र एक दिन दुईटैजना गर्भवती हुन्छ र छोरा पाउँछन् दुईटैले। र दुवैजनाले छोरा पाइसके पश्चात अब रातिमा कसरी दुईटै स्त्रीहरूले कसरी सुते, दुईटै दिदीबहिनीहरू, एउटाको छोरा मर्छ। एउटाको छोरा जब मर्छ तब त्यो जसको मरेको हुन्छ त्यसले आफ्नो छोरालाई अर्कोमा राखिदिन्छ र उसको छोरा आफ्नोमा राख्छ। र बिहान भए पश्चात अर्कोले भन्छ यो मेरो छोरा हो, उसले भन्छ यो मेरो छोरा हो। अनि धेरै लडाइँ यस्तो कुराहरू भएपछि त्यो समाज हुँदै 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 चाहिँ राजा कहाँ आउँछ, सुलेमान राजा कहाँ। अनि सुलेमान राजाको बेलामा त्यो समयमा पनि अब भन्न पर्यो, दुइटैले त्यस्तै रुने, दुइटैले मेरै छोरा हो भन्ने, दुइटैले धेरै कुराहरू गरिसके पश्चात धेरै गाह्रो भयो छुट्याउनलाई। अनि सुलेमान राजाले भन्नुहुन्छ यो जिउँदो बच्चालाई चाहिँ काट र एकुन्टा आधी आधी भाग चाहिँ यो बच्चाको दिइदेऊ दुइटैतिर। अनि त्यसरी कुरा गरे पश्चात अनि जसको बच्चा हुन्छ त्यो चाहिँ रुन थाल्छ, रुन थाल्छ। रोए पश्चात एकछिन पश्चात भन्दछ यो बच्चा उसैलाई दिनुहोस्, मलाई चाहिँदैन, कमसेकम मेरो बच्चा जीवित रह्यो भने अनि यो नै मेरो लागि कुरा, मर्नुभन्दा जीवित भएको राम्रो भनेर यो स्वीकारिकन उसले आफ्नो छोरालाई ल उसैले पालोस् भनेर दिइदिन्छ। अनि सोलोमन राजाले के भन्नुहुन्छ, त्यो बच्चा त्यो स्त्रीको हातबाट खोसेर यसको असल आमालाई दिनु भनेर निर्णय गर्नुहुन्छ। र त्यो जुन स्त्रीले भन्दै थियो यो मेरो बच्चा हो, उसलाई चाहिँ अनि जेलभित्र हाल्ने आज्ञा हुकुम गर्नुहुन्छ। यस्तो प्रकारले आज्ञा गरे पश्चात साँच्चै नै त्यहाँ चाहिँ असल निर्णय, असल प्रकारको न्याय हुने गर्दछ। त्यस कारणले गर्दा प्रभुको डर र भयको साथमा हामीले कुनै पनि कुराहरू चर्चमा ल्याउँदो, विभाजनको कुराहरू ल्याउनु हुँदैन, फुटको कुराहरू ल्याउनु हुन्न। कतिजना कतिपय चर्चहरूमा मगर मगर, गुरुङ गुरुङ होला, चौधरी चौधरी एकातिर, हरिजन एकातिर, विक एकातिर, अनि मेरो जाति, मेरो समुदाय, मेरो पेसा, हामी शिक्षित वर्ग हौँ भनेर आफूलाई के गर्छन्, बाँड्छन्। अनि यो बाँडफाँडले चर्चलाई असलतिर लैजान्छ कि खराबतिर लैजान्छ? बाहिरको मान्छे यो कुरा सुन्यो भने असल मान्छ कि खराब मान्छ? उनीहरूले कहिले पनि असल मान्दैन। उनीहरूले भन्छ चर्च विश्वासी भएर पनि यस्तो कुरा हुँदो रहेछ उनीहरूकोमा। त्यस कारणले चर्चमा कहिले पनि छुवाछुत, भेदभाव, शिक्षित, गरिब, धनी हुँदैन। यति मात्र हुन्छ, उसले परमेश्वरलाई विश्वास गरेको छ या छैन, उसले प्रभुलाई आदर गर्छ या गर्दैन। हामीमा कुनै पनि त्यस्तो भेदभाव राख्नु हुँदैन। यदि बरु कसैको कपडा छैन भने कपडा दिनमा, यदि कसैको अन्न छैन भने अन्न दिनमा हाम्रो हृदय चाहिँ खुल्ला गर्नुपर्छ, न कि उसलाई हेला गर्ने, टर्चर गर्ने। उसले छोएको म खाँदैन, उसले छोएको म खाँदैन, उसले किन पकायो, यस्तो कामहरू गर्नु औचित्य हुँदैन। कोही पनि होस्, यो राम्रो कुरा होइन। हाम्रो धेरै मण्डलीहरूमा, यही नवलपरासीमा पनि, यही विभिन्न मण्डलीहरूमा पनि हामी देख्न पाउँछौँ, यस्तो प्रकारको कुराहरू कुनै कुनै मण्डलीमा देखेको छ। अनि उनीहरू त धेरै परिवार भएको कारणले गर्दा चर्च नै टुट्ने प्रकारको अवस्थामा चाहिँ छ। त्यस कारणले गर्दा यस्तो कुराहरू कहिले पनि ल्याउनु हुँदैन, विभाजनको कुराहरू ल्याउनु हुन्न। पहिलो कोरिन्थी 1:10 भन्दछ, अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन एउटै रायमा बिल्कुल मिलेर बस्छ। आमेन। त्यस कारणले गर्दा हामीमा फाटो विभाजन ल्याउने कुराहरू चाहिँ आउनु हुँदैन। हामीमा कुनै पनि त्यस्तो कुराहरू आउनु हुँदैन। सोलोमनले असल निर्णय जसरी गरे त्यसरी नै हामीले विवेक बुद्धि पुर्याएर प्रार्थना गरेर उपवास बसेर असल कुराहरू, असल निचोडको कुराहरू ल्याएर अनि बल्ल हामीले त्यो प्रकारको व्यवहार गर्नुपर्छ। तर यदि हामीले त्यस्तो प्रकारको व्यवहारहरू गरेनौँ भने, विभाजनको कुराहरू ल्यायौँ भने हामीले यो बुझ्नुपर्छ, क्रिस्टको शरीरलाई हामीले चक्कु ल्याएर काट्दैछौँ। बुझ्दै हुनुहुन्छ? क्रिस्टको शरीरलाई चक्कु ल्याएर हामीले काट्छौँ। अनि के काटेको राम्रो चिज हो त? राम्रो होइन। टुक्रा टुक्रा कुनै चिजलाई पार्नु आफ्नो ठाउँमा त्यो उसको आकार अनुसार, उसको वस्तुको रूप अनुसार ठिकै होला, तर क्रिस्टलाई काट्नु टुक्र्याउनु राम्रो कुरा चाहिँ होइन है। त्यस कारणले यदि हामी चर्चलाई प्रेम गर्छौँ भने हामीमा कुनै प्रकारको फाटो विभाजनको कुराहरू हुनु हुँदैन। हामी चाहिँ बढ्नुपर्छ, हामी बढ्नुपर्छ। अर्थात् पक्षपात, फुट या समूहमा विभाजन हुने, मेरो मन मिल्ने, मेरो राम्रो भएको भनेर त्यसरी काम चाहिँ गर्नु हुँदैन। बाइबलले भन्दछ, मुख हेरेर कहिले पनि निर्णय गर्नु हुँदैन, पक्षपात गर्नु हुँदैन, निष्पक्ष न्याय गर्नुपर्छ। आमेन, हालेलुया। र अर्को कुरा हामी बुझ्नुपर्ने, चर्चलाई यदि प्रेम गर्छौँ भने कहिले पनि आफ्नो भाइलाई बाधा दिने कामहरू गर्नु हुँदैन। दोस्रो कोरिन्थी 2:14 र 15 पढ्नुहोस् कसैले। 2:14 र 15।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो वासना प्रकट गर्नुहुन्छ। किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूका बिचमा परमेश्वरको निम्ति ख्रीष्टको मिठो वासना हो।
फेरि पढ्नुहोस् त।
कतिका निम्ति हामी फेरि
14 र 15 पढ्नुहोस्।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा महिमा हामीद्वारा आफ्ना ज्ञानको मिठो वासना प्रकट गर्नुहुन्छ। किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूका बिचमा परमेश्वर ख्रीष्टको मिठो वासना हो।
अनि यो कुरा चाहिँ हामी बुझ्नुपर्छ, हामी क्रिस्टको सुवासना हौँ। के हौ? फुलको राम्रो बासना तपाईँले थाहा छ? कुनै फुल यस्तो तपाईँलाई थाहा छ, सुँघ्नु भयो भने मिठो बासना आउँछ? फुलहरू तपाईँलाई थाहा छ, फुलहरू धेरै प्रकारको फुलहरू हुन्छ। अनि त्यो फुल सुँघ्नु भयो भने मिठो बासना आउने धेरै प्रकारको फुलहरू छ। त्यसमध्ये एउटा हामीले गाउँघरमा पाइने एउटा फुल छ, सयपत्री फुल भनिन्छ। हाम्रो भाषामा गेनाके फुल्ला कहल जाला, होइन? सयपत्री फुल। अनि त्यो फुलबाट पनि एक प्रकारको सुगन्ध आउने गर्दछ। अनि गुलाबको फुल भयो, त्यसबाट अर्को बासना आउँछ।
त्यस्तो प्रकारको सुगन्ध भएको, नराम्रो सुगन्ध होइन, खराब बास्ना होइन, तर राम्रो बास्ना भएको चाहिँ हामी चाहिँ हौँ। त्यस कारणले गर्दा हामी विश्वासी अविश्वासी दुवैको ठाउँमा हामी चाहिँ यो के हुन्छौँ? सुवासना हुन्छौँ। दोस्रो कोरिन्थी 3:2 र 3 ले बताउँदछ, हामी चाहिँ चिठी पनि हौँ। के हौँ? परमेश्वरले पठाउनु भएको चिठी हामी हौँ। त्यस कारणले गर्दा यो चिठीलाई तपाईँ यदि चिठी हुनुहुन्छ भने तपाईँको त्यो चिठीमा के छ भनेर पढ्यो भने त्यसले के बुझ्छ? मैले दुईटा कुराहरू जोड्दैछु, फेरि पनि सुन्नु होला। तपाईँ यदि चिठी हुनुहुन्छ, चिठी भनेको लेटर, खाम, चिठी हुनुहुन्छ। अब त्यो खोलेर यदि मान्छेले हेऱ्यो भने, अविश्वासीले भने, तपाईँबाट तपाईँको जीवनलाई पाठ गरेर तपाईँलाई देखेर के उसले सिक्छ, के पाउँछ उसले? एकचोटि विचार गरौँ। 832 नम्बरको भजन गीतले भन्दछ, वचन यो पत्र हो, हैन? वचन यो प्रेम पत्र हो भनेर भन्दछ। यो कुरा त तपाईँ र म बुझ्न पर्यो। भित्र परमेश्वरको वचनहरू हालिएको छ, तपाईँ भित्र परमेश्वरको व्यवहारहरू छ। तपाईँले चर्चलाई प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न? चर्चलाई आदर गर्नुहुन्छ कि हुन्न? र आफ्नो भाइहरूलाई ठेस लगाउने कामहरू गर्दै हुनुहुन्छ, आफ्नो भाइहरूलाई श्राप्दै हिँड्नु हुँदैछ, आफ्नो नजिकका दिदी बहिनी भाइ दाजुभाइलाई श्राप्दै हिँड्दै हुनुहुन्छ। बाहिरको मान्छेले देख्यो भने के भन्छ? क्रिस्चियन त यस्तो रहेछ, सबैभन्दा खत्तम, सबैभन्दा नराम्रो, चर्चमा जानु राम्रो होइन भन्ने यो कुराहरू सिक्यो भने के त्यो चिठी खराब थियो कि असल थियो? चिठी खराब थियो। जुन चिठीलाई पढ्दाखेरि खराब अर्थ, खराब मिनिङ, खराब कुराहरू निस्केर आउँछ भने त्यो भन्नुहोस् त्यो चिठी खराब हो। तर जुन विश्वासीलाई, जुन चिठीलाई असल प्रकारले खोलिन्छ र त्यो खोल्दाखेरि असल गवाहीहरूको कुराहरू आउँछ, असल असल कुरा सुन्नमा आउँछ, त्यो चिठी चाहिँ राम्रो चिठी रहेछ। आमेन। आफ्नो बाइबलले बताउँदछ, आफ्नो भाइलाई सराप्नु, आफ्नो भाइलाई गाली गर्नु भनेको तपाईँले आफ्नो भाइलाई मार्नु हो। के हो? फेरि पनि सुन्नुहोस्, तपाईँले यदि कसैलाई गाली गर्नुहुन्छ, सराप्नुहुन्छ, मरिजा भन्नुहुन्छ, या कुनै नराम्रो कुराले त मूर्ख होस् भनेर भन्नुहुन्छ भने बाइबलले के भन्दछ भने तपाईँ त्यो मान्छेलाई हत्या गरिदिनु भयो। यदि हामी कसैलाई नराम्रो भन्छौँ भने, हामी यदि कसैलाई नराम्रो भन्छौँ भने त्यो मारेको बराबर हो। अनि मारे पश्चात के हो? के हुन्छ? हत्या गरे पश्चात त्यसको लेखा दिनुपर्छ। बाइबलले भन्दछ हत्या नगर्नु। येशू ख्रीष्टले भन्नुहुन्छ हत्या नगर भनेर सुनेका छौँ, तर यदि कसैले आफ्नो दाजुभाइलाई गाली गर्दछ भने पनि त्यसले हत्या गरेको बराबर हुने गर्दछ। त्यसकारणले हामीलाई कतिपल्ट धेरैजनाले हामीलाई गाली गर्नुहुन्छ, यहाँ मात्र होइन गाली गर्ने, हामी चाहिँ आफ्नो घरमा बस्दा पनि गाली खानेको, गाउँमा बस्दा पनि गाली खाने, अनि यहाँ सेवा सङ्गतिमा आउँदा पनि धेरैजनाले हामीलाई गाली गर्नुहुन्छ, होइन? अनि गाली गर्दाखेरि हामी उहाँहरूलाई मुख फर्काएर कहिले पनि हामीले भन्दैनौँ त्यो कुराहरू। पास्टरले यस्तो नराम्रो गर्यो, उस्तो गरिदियो भनेर धेरैले भन्दछ, तर हामीले कहिले पनि उल्टो मुख फर्काएर गाली गर्ने कामहरू गरेनौँ, किनभने हामीले वचन बुझेको। आमेन। त्यस कारणले तपाईँहरू गाली गर्न थाल्नुभयो, मुख लडाउन थाल्नुभयो भने क्रिस्चियन पनि यस्तो हुन्छ भनेर उनीहरूले भन्छ। एउटा म हाम्रो दुईजना विश्वासीहरू थिए, एउटै रुममा। उनीहरूको घर होइन, उनीहरूको घर थिएन, उनीहरू भाडामा बस्थे दुइटै जना। उनीहरू दुइटैजना विवाहित थिए। दुइटैको एउटाको छोरा एउटा छोरी थियो। अनि उनीहरूले काम गर्दा गर्दा तरकारी ल्याउँदा ल्याउँदा कसरी उनीहरूले फालेछन् करेलाको बिउ। अनि त्यो बिउ फाले पश्चात त्यो उम्रेछ एक दिन। अनि उम्रिसके पश्चात उसले भन्छ मैले लगाएको, उसले भन्छ मैले लगाएको, उसले भन्छ मैले खान्छु यसको त्यो फल, उसले भन्छ मैले खान्छु। र एकजनाले उसले टिपेर लगेछ, अर्कोले उसको जरा काटिदिएछ। अनि त्यस पश्चात भयङ्कर झगडा भएछ। अनि उसले चाहिँ झगडा गर्दा गर्दा उसले त बोक्सी होस् भन्ने, उसले भन्ने त बोक्सी होस्। अनि यही कुराहरूमा पुलिसलाई बोलाएछन्। अनि के भयो तपाईँहरूको बिचमा, किन झगडा गर्नुभएछ यस्तो? उसले भन्छ मलाई बोक्सी भन्यो, उसले मलाई बोक्सी। अनि थुप्रो विश्वासीहरू जुटेछ। अनि पुलिसले सोधेछ खास के कारणले झगडा भयो भन्दाखेरि करेलाको कारणले गर्दा भनेर भनेछ। अनि पुलिसले धिक्कारेछ, हे तपाईँहरू क्रिस्चियन भएर यस्तो झगडा गर्ने हो? एउटा करेलाको लागि यस्तो झगडा गर्ने? तपाईँ 50-100 रुपियाँ किनेर खान सक्नुहुन्न, झगडा गर्नुहुन्छ भनेर हक्कारेछ। अब त्यो चिठी पढ्दाखेरि, त्यो दुईटा चिठीहरू पढ्दाखेरि त्यो राम्रो सन्देश गयो कि नराम्रो सन्देश गयो? पक्कै पनि नराम्रो सन्देश गयो। त्यो पुलिसले बुझेको के हो भने क्रिस्चियन जहिले पनि राम्रो हुन्छ, उनीहरूले अरूको कुभलो चाहँदैन, अरूलाई सराप्दैन, अरूसँग झगडा गर्दैन, शान्तिमा बस्छ, मेलमिलापमा बस्छ। तर यिनीहरू चाहिँ यस्तो झगडा गर्दो रहेछ। उनीहरूलाई दुइटैलाई वार्निङ दियो, चेतावनी, तपाईँहरू अब चुपचाप भएर बस्नुहुन्न, झगडा गर्नुहुन्छ दुइटैलाई लगेर थुनिदिन्छु म, 24 घन्टा राख्छु फेरि भनेर भनेपछि दुइटै त्यहाँ राम्रो भएर बसेछ। त्यस कारणले गर्दा आफ्नो दाजुभाइहरूलाई के गर्नु हुँदैन? सराप्ने, गाली गर्ने, मार्ने कामहरू गर्नु हुँदैन। म आफै पनि त्यस्तो कुराहरूमा सराप्ने, गाली गर्नेमा, झगडा गर्ने कुराहरूमा म टाढा बस्छु। तर म मेरो श्रीमतीलाई चाहिँ कराउने गर्दछु है। त्यो चाहिँ केही कुराहरूमा हुने गर्दछ। तर यहाँ चाहिँ यदि तपाईँले त्यस्तो भाइहरूलाई तपाईँले हेला गर्नुभयो, गाली गर्नुभयो, झगडा गर्नुभयो भने त्यहाँ राम्रो सन्देश जाँदैन। त्यो भाइ बढ्नुको साथमा झन गर्दै जान्छ, ठक्कर खान्छ र त्यो ठक्करको जिम्मेवार को हुन्छ? तपाईँ खुद बन्नुहुन्छ, अरू कोही पनि होइन। तपाईँको कारणले यदि क्रिस्टको बदनाम हुन्छ भने कसले लेखा दिने? म त्यहाँ लेखा दिनुपर्ने हुन्छ? हुँदैन। मैले त वचनले सम्झाउने हो तपाईँहरूलाई। यहाँबाट भन्नुको अर्थ परमेश्वर खुद तपाईँसँग बोल्नु भएको त्यो बुझ्नुपर्छ। त्यसमा म लेखा जवाबदेही हुन्न, तर कसले लेखा दिनुपर्छ? खुद त्यो विश्वासीले दिनुपर्छ। यसमा म जवाबदेही हुँदैन, त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अर्को चर्चलाई अपमान गर्ने कसरी हुने गर्दछ या क्रिस्टलाई प्रेम नगर्ने मान्छेले के गर्छ भने विश्राम दिनको अपमान गर्ने गर्दछ। के गर्ने गर्दछ? हामीले यदि कसैले केही कुरा खान्छ भने हिब्रू 4:10 पढ्नु होला। यदि कसैले बङ्गुरको मासु खान्छ भने ठिकै छ, खान्छ। यदि खाँदैन भने उसलाई खाँदैन, ठिकै छ। यदि कसैले खसीको मासु खान्छ भने ठिकै छ। यदि खसीको मासु खान्न भने ठिकै छ। उसलाई चाहिँ क्रिस्ट येशूको नाउँबाट त किन खाएनस् भन्ने चाहिँ घृणा गर्नु हुँदैन। कसैले शनिबारको दिनलाई आदर गरेर चर्चमा सङ्गतिमा आउँछ र भने ऊ पनि ठिक छ। यदि आउँदैन भने ऊ आफैले जानोस् यसको कुराहरू। तर कसैले यदि विश्राम दिन हो भनेर आदर गर्छ भने आफ्नो कामहरू छोड्छ, त्याग्छ र प्रभुलाई समय अर्पण गर्छ भने त्यही प्रकारको उसले आशिष पनि प्राप्त गर्छ। मैले चाहिँ यो कुराहरू चाहिँ आज त्याग्ने गर्छु, मैले प्रभुलाई आदर गर्छु, उहाँको विश्राम दिनलाई आदर गर्छु भनेर आदर गर्छ भने त्यो असल कुरा हो। हुन्छ, पढिदिनुहोस्, पढ्नुहोस् कसैले हिब्रू 4:10। यदि कसैले परमेश्वरलाई त्यसरी विश्राम दिनको आदर गर्छ भने हैन, अनि 6 दिनसम्म के गर्नुभएको छ? प्रभुले काम गर्नलाई समय दिनुभएको छ। 6 दिनसम्म तपाईँले लगातार काम गर्नुहोस्। आज अहिले हाम्रो सरकारले कति दिन काम गर्न भन्छ? 5 दिन काम गर्न भन्छ हाम्रो सरकारले। र कति दिन आराम गर्न भन्छ? 2 दिन आराम गर्न भन्छ। तर हाम्रो वचनले के भन्दछ? 6 दिन काम गर्नु, 1 दिन के गर्नु? आराम गर्नु, विश्राम गर्नु। अनि 7 दिनमा सातौं दिन चाहिँ के गर्नुपर्छ भने 6 दिनसम्म काम गरिसकेपछि सातौं दिनमा चाहिँ आफ्नो हृदयलाई तयारी गर्नुपर्छ। आफ्नो हृदयलाई वचन सुन्नको लागि तयारी गर्नुपर्छ। आफ्नो हृदयलाई चाहिँ आराधना गर्नको लागि तयारी गर्नुपर्छ। आफ्नो हृदयलाई चाहिँ प्रभुलाई म आज एक दिन समय राम्रोसँग दिन्छु भनेर छुट्याउनु पर्छ। आफ्नो रोपाईको काम हुन सक्ला, किन नहोस्, त्यहाँ झमझम पानी नै किन नपरोस्, तर त्यो दिनलाई के गर्नुपर्छ? छुट्याउनु पर्छ। रोपाईलाई छोड्नु पर्छ त्यो दिनमा। यदि कटनीको समय छ भने पनि एक दिन नकाटेर केही हुँदैन, अर्को दिन काट्न मिल्छ, अर्को दिन रोप्न मिल्छ, अर्को दिन छर्न मिल्छ। हामी जान्दछौँ, हामीले भोलि सङ्गति छ भने एक दिन अगाडि नै घाँसहरू काटेर जम्मा गरेर अनि धेरै नै जम्मा गरेर अनि राखेर हामी चाहिँ सङ्गति जान्थ्यौँ, ताकि भोलि घाँसको अभाव नहोस् भनेर। अनि यो कामहरू धेरैजना विश्वासीहरूले गर्नुहुन्छ यस्तो प्रकारको सोच, किनभने भोलि चाहिँ सङ्गति हो। कतिले त 6 दिनसम्म काम गरेको, व्यवसाय गरेको कुराहरूबाट आएको फसलहरू जुन छ सातौं दिनमा भन्छ कि थोरै भए पनि यो फसल म लगेर प्रभुलाई दिन्छु भनेर सातौं दिनमा उनीहरूले सबै कुराहरूलाई प्रभुलाई आदर गरेर त्यो ल्याउने गर्दछ। त्यस कारणले गर्दा आफ्नो हृदयलाई कसरी तयार गर्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो। प्रभुले यो वचनद्वारा भन्नुहुन्छ, अब तपाईँ र म के गर्छौँ त्यो दिनलाई समय दिन सक्छ कि सक्दैनौँ? अघि मैले सुरुमै भन्दै थिएँ, चर्च टाढा छ, गर्मी छ या चिसो छ, मसँग साधन छैन, अनि मन मिल्ने साथीहरू छैन, त्यो होइन। चर्चमा कहिले पनि मन मिल्ने मिलाउने कामहरू त्यसरी खोजेर आएको हुँदैन। चटियाको मान्छे हामीले कहिले पनि सोचेको थिएन त्यहाँको मान्छे हामीसँग सङ्गति गर्छ भनेर, कहिले पनि सोचेको थिएन लुम्बिनीको मान्छे आएर हामीसँग सङ्गति गर्छ। के हामीले खोज्दै गएको हो त्यो आउनुहोस् तपाईँसँग मन मिल्छ अनि हाम्रो साथी सङ्गी हो भनेर कहिले गएका थिए? थिएन। उनीहरूलाई वचन सङ्गति कुराहरू सुनाइयो, येशूको छुटकाराको कुराहरू सुनाइयो, गवाही बाँटियो, अनि उहाँले विश्वास गर्नुभयो, आउनुभयो। उहाँ चाहिँ आफै बदलिने कुराहरू हो, आफैलाई नम्र पार्ने कुराहरू हो, आफैलाई पवित्र पार्ने कुराहरू हो, आफैले जिउने पर्ने कुराहरू हो। र प्रभुको आज शनिबार रहेछ, आज म चाहिँ जानुपर्छ, म चाहिँ बरु खाना पछि खान्छु, आज उपवास बस्छु, सङ्गति पछि आएर अनि खाना खान्छु, पकाएर राखिदिन्छु भनेर यसरी गरेर कसैले आदर साथ सम्मानको साथमा गर्छ भने त्यसको इनाम उहाँले नै पाउनुहुन्छ, उहाँले नै उहाँकै जीवनमा थपिने गर्ने गर्दछ। आमेन। अर्को कुरा चाहिँ हामी यदि चर्चलाई प्रेम गर्दैनौँ भने, चर्चलाई यदि आदर गर्छौँ भने सङ्गति आउँछ, मान्छे विश्राम दिनलाई मान्छ। त्यस्तै प्रकारले यदि चर्चलाई प्रेम गर्दछ भने त्यो व्यक्तिले दशमांश र भेटी मण्डलीमा ल्याउने गर्दछ। यदि त्यो व्यक्तिले दशमांश भेटीहरू मुठीदानहरू मण्डलीमा ल्याउँदैन भने उसले चर्चलाई अपमान गरिरहेको हुन्छ, अर्थात् चर्चलाई अनि घृणा गरिरहेको हुन्छ। लुका 6:38 भन्दछ, पढ्नुहोस् तपाईँले। परमेश्वरलाई दशांश र भेटी दिन पाउनु सौभाग्यको कुरा हो। आमेन। परमेश्वरलाई कसैले केही कुराहरू दिन सक्छ? परमेश्वरले भन्नुहुन्छ स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान भन्नुहुन्छ। पृथ्वीको सबै थोकहरू परमेश्वरले बनाउनु भएको हो। तपाईँले बिउ छर्नुहुन्छ, तर त्यो बिउ कसरी उम्रिन्छ तपाईँले नै थाहा छैन। यसको फसल कति हुन्छ त्यो पनि थाहा छैन। अनि के भन्नुहुन्छ? ठिकै छ, उपरवालाले जसरी दिन्छ त्यसरी नै म कटनी गर्छु। उपरवाला भनेको के हो? परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा जस्तो परमेश्वरले दिनुहुन्छ त्यस्तै गरेर हामी ल्याउनु पर्छ। हुन्छ, लुका 6:38 पद पढ्नुहोस् त।
लूका 6:38। देऊ र तिमीहरूलाई दिइनेछ। पुरा पुरा नाप र पुरा पुरा नाप र खदे खदे र हल्लाई हल्लाई र रोपिने गरी मानिसहरूले तिमीहरूका काखमा भरिदिनेछन्। किनकि जुन नापले तिमीहरू नाप्दछौ, त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ।
आमेन। देऊ त तिमीलाई दिनेछ। यो कतिजनाले सिकेका हुँदैनन्। हामी चर्चमा आउँछौँ, प्रभुले भन्नुभयो म तिमीहरूको साथमा हुनेछु, संसारको अन्तिम छेउसम्म हुनेछु, चेला बनाऊ, उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्नुभयो। छेउसम्म, अन्तिम छेउसम्म तिमीहरूको साथमा हुनेछु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभु चाहिँ तिमीहरूको साथमा हुनुहुनेछ भन्ने कुराहरू। र हामीले त्यसलाई हेरिकन हामीले ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ, प्रभुका जन हुन्छौँ। तर प्रभुलाई आदर गर्न हामीले जानेका हुँदैनौँ, प्रभुलाई दिन जानेका हुँदैनौँ। संसारमा हेर्नुहुन्छ भने परमेश्वरलाई दिन्छु भनेर ठुलो ठुलो कुराहरू दिन्छन्, तर चर्चमा आउँदाखेरि त त्यो दिने बानी नै हराउने गर्दछ। देऊ त तिमीलाई दिनेछ, जुन नापले दिन्छौ त्यही नापले दिनेछ। कसैलाई तपाईँले विवाहहरूमा हाम्रो गाउँघरमा फ्रिज दिनुभएको छ भने अर्को तपाईँको छोरीको विवाह भयो भने के खोज्नुहुन्छ? फ्रिजै खोज्नुहुन्छ। तपाईँले 10,000 पैसा दिनुभएको छ भने 10,000 उसले मलाई दियोस्, नभए अर्कोचोटि भन्नुहुन्छ उसको छोरीलाई त मैले यसरी दिएँ, तर मेरो बेलामा त 5,000 ल्याएर मात्र दियो, अनि त्यहाँनिर कुरा बवाल हुन्छ। यो कुरा चाहिँ हाम्रो मण्डलीभित्र परमेश्वरमा पनि लागू हुने गर्दछ। जुन नापले दिन्छौ त्यही नापले। 1 लिटर तेल दिएको छ भने 1 लिटर तेल पाउने हो, त्योभन्दा बढी होइन। देऊ त तिमीलाई दिनेछ। यो कुराहरू हामी बुझ्नुपर्छ, सिक्नुपर्छ। तर यो करमा होइन, केमा होइन? करमा, कर काप, तितोपनामा होइन, तर राजी खुसी उदारताको हृदयले, स्वइच्छाले अनि परमेश्वरको वचन बुझेर हामी दिनुपर्छ। यो केवल परमेश्वरको राज्य विस्तार गर्नको लागि यो प्रयोग हुने गर्दछ। परमेश्वरको राज्यको कामहरू हुनको लागि मूल्यवान तपाईँले दशमांश भेटीहरू दिनुहुन्छ अनि त्यसलाई प्रभुले लिनुहुन्छ र तपाईँलाई नै व्यक्तिगत फेरि फिर्ता गर्नुहुन्छ। आमेन। त्यो कुरा चाहिँ हामी बुझ्नुपर्छ। जति धेरै तपाईँले पैसाको महत्त्व तपाईँले आफ्नो घर परिवारलाई बुझ्नुहुन्छ, त्योभन्दा धेरै गुणा चाहिँ चर्चलाई चाहिँ खाँचो छ भन्ने कुराहरू बुझ्नुपर्छ। आमेन।
मैले के भने, जति धेरै तपाईले बुझ्नुहुन्छ घरलाई, हाम्रो मन, हाम्रो परिवारलाई खाँचो छ, त्योभन्दा बढी गुणाको खाँचो मण्डलीलाई खाँचो छ। मण्डलीमा तपाईको दशमांश भेटीको खाँचो छ, त्यो चाहिँ प्रभुको राज्यको काम होस् भनेर। आमेन। त्यस कारणले दशमांश भेटी मात्र होइन, मुठीदान र विभिन्न प्रकारको भेटीहरू चाहिँ प्रभुमा चढाउनु पर्छ। किनभने इजरायलीहरूले खसी उनीहरूको धेरै प्रशस्त भयो भने खसी लिएर भेटी लिएर आउँथे प्रभुमा अगौटे फल। यदि उनीहरूको गहुँहरू, चामलहरू, धानहरू केही बढी उमार्छ गर्छ भने त्यो कुराहरू पहिलो फल लिएर, अगौटे फल लिएर आउँथे। किन होला? किनभने प्रभुलाई आदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, त्यस कारणले उहाँहरूले लिएर आउनुहुन्थ्यो। यदि तपाईँले परमेश्वरको भेटी र दशमांश चाहिँ ल्याउनुहुन्न मण्डलीमा भने मलाकी 3:10 भन्दछ, सारा धन सम्पत्ति कहाँ ल्याऊ? ढुकुटीमा ल्याऊ, मण्डली चर्चमा ल्याऊ भन्ने तरिकाले उहाँको वचन छ त्यहाँ। अनि त्यहाँ चाहिँ हामी दिँदै गर्दाखेरि असल कुरा हुन्छ। तर कतिजनाले दशमांश भेटी दिनलाई हात मुठीहरू बाँध्ने गर्नुहुन्छ। मुठीहरू जब बाँध्नुहुन्छ तब त्यो बुझ्नुपर्छ उहाँको आफ्नै आशिषहरू खोसिन्छ। के खोसिन्छ? आफ्नै आशिषहरू खोसिन्छ। त्यस कारणले हामी सिक्ने व्यक्तिहरू हौँ, हामी सिक्नुपर्छ। पवित्र जीवन नजिएको कारणले गर्दा हामी चर्चलाई अपमान गर्ने गर्दछौँ भने चर्चका अगुवाहरूको अनादर गर्दाखेरि, बेइज्जती गर्दाखेरि, चर्चका अगुवाहरूको, पास्टरहरूको बदनाम गर्दाखेरि त्यहाँ चाहिँ चर्चको बदनाम हुने गर्दछ। हिब्रू 13:17 बताउँदछ कि अगुवाहरू जसले वचन बाँड्नुहुन्छ उहाँहरूले आदर र इज्जत गर्नुपर्छ। म थोरै वचनको खण्ड, म समयलाई हेर्दाखेरि धेरै नै गइसकेको छ, म थोरै समय लिन्छु। अनि मोसाको समयमा मोसा र मोसाको पत्नी उहाँको परिवारको बारेमा धेरै गनगन गर्थे, धेरै नराम्रो कुराहरू भन्दै हिँड्थे। जब यस्तो कुराहरू गर्दै गए, जति मानिसहरूले गर्दै गए, त्यो दुध र मह बग्ने देश कनान देशमा प्रतिज्ञा गरेको ठाउँमा उनीहरू जान पाएन। उनीहरूको आशिष खोसियो, उनीहरू मरेर गए। उनीहरूको जीवनमा त्यो प्रतिज्ञा गरेको कुराहरू चाहिँ आएन। त्यस कारणले गर्दा हामी आफ्नो अगुवाहरूको बदनामी गर्ने, उहाँहरूको श्रीमान श्रीमतीको बेइज्जत गर्ने कार्यहरू चाहिँ गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। मोसा र मोसाको पत्नीलाई बदनाम गर्दै गर्दाखेरि, मोसाको विरोधमा भन्दा पनि उहाँको पत्नीको बारेमा बदनाम गर्दै गर्दाखेरि अनि उनीहरू साँच्चै उनीहरू चाहिँ मरेर गए, तर प्रतिज्ञा गरिएको चिज उहाँहरूको जीवनमा आएन। र यस्तो कुराहरू चाहिँ हामी गर्नु हुँदैन। झुटो आरोप लगाउने, विद्रोहीको मनोभाव राख्नु, सम्मान नगर्ने, यस्तो गर्ने कार्यहरू जब गर्न थाल्छौँ तब हामी आफै बुझ्नुपर्छ हाम्रो जीवनमा भएको आशिषहरू प्रभुले खोस्न सक्नुहुन्छ है। हाम्रो स्वास्थ्यहरू गडबड हुन सक्छ, हाम्रो जीवनमा धेरै कुराहरूमा फुटहरू आउन सक्छ। त्यस कारणले अगुवाहरू गल्ती गर्न सक्छ, मान्छे हो, पास्टर होला, डिकन होला, अगुवा होला, सेवाको काम गर्नेहरू होलान्, उनीहरू मान्छे हो, उनीहरू गल्ती गर्न सक्छ। तर यो कुराहरू बुझाइदिने, सम्झाइदिने, भनिदिने कामहरू के गर्नुपर्छ? हामीले एकअर्कामा यो चाहिँ यस्तो भइदियो भने अझै राम्रो हुन्छ भनिकन क्षमा दिँदै एकअर्कालाई आदर गर्दै हामी चाहिँ अनि प्रभुको असल कामहरूतिर निरन्तर लम्बिने कामहरू गर्नुपर्छ। त्यस कारणले गर्दा हामी चर्चका अगुवाहरूको अनादर नगरौँ, चर्चलाई हामी प्रेम गरौँ। अनि यो कुराहरू गर्दै गर्दाखेरि हामी चर्चलाई प्रेम गर्ने व्यक्तिहरू हुने गर्दछौँ। त्यस कारणले चर्चको लागि हामी प्रार्थना गर्न नछोडौँ, चर्चको सेवा गर्न नछोडौँ, चर्चमा एकता कायम गर्नुपर्छ, चर्चको उन्नतिको कामहरू गर्नुपर्छ। जब इजरायलको लागि प्रार्थना गर्नुहुन्छ, उन्नतिको काम हुन्छ। नियमित सङ्गति गर्ने कारणले गर्दा तपाईँले प्रेम गर्नुहुन्छ। त्यस कारणले चर्च कुनै साधारण संस्था होइन, यो क्रिस्टको शरीर हो, देह हो, सत्यको खामो हो, क्रिस्टको दुलही हो चर्च। त्यस कारणले हामी चर्चलाई प्रेम गर्नुपर्छ। आमेन, हालेलुया। त्यस कारणले गर्दा हामी धेरै कुराहरू सिक्दै जाउँ, बढ्दै जाउँ र वृद्धि हुँदै जाउँ। परिपक्व भए पश्चात आफ्नो परिपक्वपनाबाट अरूलाई सिकाउँ, अरूलाई बुझाउँ। नयाँ आएका व्यक्तिहरूलाई धेरै कुराहरू, चाल चलन, बस्ने, उठ्ने, हिँड्ने कुराहरू सिकाउँ। जो जान्नुहुन्न उहाँहरूलाई शिक्षा दिनुपर्छ। तर हामीले सिकाएनौँ, बुझाएनौँ भने कसले सिकाउँछ र कसले बुझाउँछ? आमेन। हुन्छ, आउनु सानो प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिँदछु तपाईँको यो वचनको लागि। के साँच्चै तपाईँ प्रभुलाई प्रेम गर्दछौ? के साँच्चै मैले प्रभुलाई म प्रेम गर्छु? प्रभु, एकचोटि म आफैलाई निहाल्दछु। प्रभु, यदि मैले तपाईँको चर्चको विरोधमा, चर्च एकता हुने ठाउँहरूमा, भवनको विरोधमा यदि तपाईँको साँच्चीकै तपाईँको दुलही, तपाईँको रगतले किनिएको जनलाई कुनै प्रकारको अनि खेद पुर्याएको छु, यदि मबाट नराम्रो कुराहरू सिकेका छन् भने मलाई क्षमा गर्नुहोस् र त्यो कुराहरू हटाइदिनु भएको होस्। यस्तो कुराहरू नसिकेका हुन् र मण्डली परिवारले पनि यो कुराहरू कहीँ कतै फिजाउँदै हुनुहुन्छ, नराम्रो सन्देश उहाँहरूको जीवनबाट जाँदैछ भने ओ प्रभु, उहाँहरूलाई क्षमा गर्नुहोस् र उहाँहरूले अबको दिनदेखि, आजको दिनदेखि नयाँ जीवन, नयाँ सुरुवात गर्न सक्नुभएको होस्, ताकि उहाँहरूको जीवनबाट असल सुवासना, असल चिठी, असल गवाही र तपाईँमा वृद्धि भएको जन हुन सकेका हुन्। प्रभु, धन्यवाद दिनुहोस्। प्रभु, म तपाईँको हातमा राख्छु, अनुग्रह चाहन्छु येशू ख्रीष्टको नाउँमा, आमेन। सबैलाई जय मसीह।